तपाईँको बारेमा भन्नुहोस् न, परिचय दिनुहोस् न।
मेरो सर घर यहीँ पत्थरगा गाविस वडा नम्बर 7 मा पर्छ।
अह।
अहिले म शम्भुनाथ 4 नम्बर वडामा यो माछा खेती।
अह। नाम चाहिँ?
मेरो नाम भरत यादव।
भरत यादव।
हजुर।
कतिमा अब माछा यो पालन गर्न थाले कति टाइम समय भयो तपाईँले, कति वर्ष भयो?
मलाई 3 वर्ष भयो सर।
3 वर्ष भयो।
हजुर।
कसरी थाल्नुभयो माछा पाल्न?
अब यो जिल्ला कृषि कार्यालयले किसानलाई माछा खेतीको ट्रेनिङ दिँदै थियो।
अह।
एक दुईवटा तालिममा जाँदा त निकै आम्दानी जस्तो देखा पर्यो। त्यसै दिनदेखि मैले यतातिर लागेँ। हजुर।
अहिले कति क्षेत्रफलमा माछा पालन गरिरहनु भएको छ?
सुरुमा मैले गर्दा सर 15 कट्ठाबाट सुरु गरेँ, अहिले 8 बिघामा छ।
8 बिघामा छ। 8 बिघामा कति आफ्नो जग्गा छ, कति अरूको जग्गा छ?
आफ्नो सर छैन एउटा, सबै लिजमा छ।
सबै अरूको। अनि 8 बिघामा माछा पाल्दा तपाईँले एकदम राम्रो माछा फलाउँदाखेरि कतिसम्म फलाउनु भएको छ?
मैले राम्रो राम्रो 2-3 वटा पोखरी छ सर, एक कट्ठामा 4-5 क्विन्टलसम्म आएछ।
हजुर। 4-5 क्विन्टल फलाउनलाई कति खर्च हुन्छ त?
खर्च 40% हुन्छ सर।
40% हुन्छ अनि 60% नाफा हुन्छ।
हजुर हजुर, सबै खर्च जमिनको मुआवजा सबै तिरेर 40% खर्च।
कहिले माछा राख्नुहुन्छ, कहिलेसम्म झिक्नुहुन्छ?
मेरोमा सर अरू अरू किसानमा त जे होला सधैँ झिकिरहेको छु, सधैँ दिइरहेको छु।
भुरा हालिरहनुहुन्छ एउटै पोखरीमा पनि कि?
हजुर, एउटै पोखरीमा रोटेसनमा हाल्दै गर्छु, निकाल्दै गर्छु,
ए, अनि ठुलो ठुलो निकाल्दै गर्ने, सानो सानो।
सानो सानो हाल्दै गर्छु।
कति साइजको बेच्नुहुन्छ?
अब किसानको जुन साइजको माग छ 100 ग्रामदेखि माथि 1 केजी।
ए, तपाईँ त नर्सरी पनि गर्नुहुन्छ होइन?
हजुर हजुर।
वर्षमा कति भुरा बेच्नुहुन्छ सबै गरेर?
मैले सर फतेपुरबाट ल्याएर लगभग 30 लाखभन्दा माथि पुरा बेचिदिन्छु।
भुरा बेचिदिनुहुन्छ। अनि ठुलो साइजको चाहिँ?
ठुलो साइजको लगभग यसपालि सर 100 क्विन्टल बेचेको थिएँ, यो वर्ष त 250 क्विन्टलभन्दा माथि जान्छ यो।
अहिले चाहिँ त्यति उ गर्छ होला। अहिले बाढीले अब सबैतिर समस्या क्षति गरेको छ, तपाईँकोमा के क्षति गर्यो योचोटि?
अब मेरोमा सर एउटा ठुलो पोखरीमा मात्रै बचेछ, नर्सरी सबै बगाएर लग्यो, अनि यो एउटा 2 बिघाको ठुलो पोखरीमा पनि बगाएर लग्यो।
हजुर हजुर। भनेपछि अरू बेला यो क्षतिहरू नहुने हो भने माछा पालनबाट सन्तुष्ट हुनुहुन्छ?
धेरै सन्तुष्ट, धेरै ठिक थियो सर।
अरू पेसाभन्दा ठिक छ। अरू माछा पाल्नेलाई के भन्नुहुन्छ? माछा पाल्ने किसानहरू हुन्छ नि नेपालभरिका, अरूतिरका।
सबैलाई म यो सल्लाह दिन्छु हजुर, किनभने म तालिममा जाँदा खाद्यान्नको आवश्यकता पनि यो माछा खेतीले पूर्ति गर्न सक्छ, देशको आर्थिक भरपर्दो गर्छ।
अँ अँ
अहिले जुन भारतबाट आइरहेको माछा धेरै किसानहरू जागरुक भयो भने आफै रोकिहाल्छ।
हजुर।
त्यसैले जो सल्लाह लिन आउँछ म राम्रै भन्छु, म सबैलाई,
माछा पाल्नलाई भन्नुहुन्छ सबैलाई।
सबैलाई भन्छु।
हवस्, धन्यवाद।